सदालाई, बिन्ती यही छ सदालाई। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्यलमा बाँचेको भुलै भुल। बितिएको जिन्दगीमा केही थिएन सार, मेरो निम्ति आउँछ केवल हारै हार। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै बनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै बार भए। जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति ती रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै बनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई।
तपाईहरू सबैजनालाई जय मसीह। आउनुस्, हामी यस महिनाको अनि यस हप्ताको प्रार्थनाका विषयहरूलाई सुन्नेछौँ। तपाईहरूलाई हामीले यस महिनाको प्रार्थनाका विषयहरू पठाएका छौँ। ती सूचीमा रहेका प्रार्थनाका विषयहरूलाई तपाईहरूले आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन म अनुरोध गर्दछु। र यदि तपाईहरूको कुनै प्रार्थना अनुरोधहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ र हामी त्यस सूचीमा समावेश गर्नेछौँ। हामी अहिलेको समयको निम्ति प्रार्थना गरौँ। हामी विश्वासीहरूको स्वास्थ्यको निम्ति अनि खाँचोहरूको निम्ति पनि प्रार्थना गरौँ। विशेष गरी अहिलेको यो भाइरस बाट हामी सुरक्षित रहन सकौँ र हाम्रा कामहरू, हाम्रा व्यवसाय, विभिन्न अरू आर्थिक आम्दानीका जुन स्रोतहरू छन् त्यसमा परमेश्वरले सहायता आशिष दिनुभएको होस्, हामी प्रार्थना गरौँ। र हामी नेपाल देशको निम्ति र विश्वभरिको लागि पनि प्रार्थना गरौँ। यो रोग झन्झनै फैलिरहेको छ, तर केही आशा लाग्दा कुराहरू पनि सुन्नमा आएको छ। यसको औषधिहरू अथवा खोपहरू बनिरहेको भन्ने कुराहरू हामी प्रार्थना गरौँ, परमेश्वरले यो अवस्थालाई आफ्नो नियन्त्रणमा लिनुभएको होस् भनेर। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। काठमाडौँमा भएका, काठमाडौँ उपत्यकामा भएका अनि नेपालभरि भएका अनि विश्वभरि नै रहेका बाइबलीय मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। हामी Navajivan Baptist Church, Hetauda Bethel Baptist Church र बेरिया ब्याप्टिस्ट चर्च को निम्ति पनि हामी प्रार्थना गरौँ। अनि हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति पनि हामी प्रार्थना निरन्तर गरिरहौँ। हामी उहाँहरूको खाँचोहरूको निम्ति प्रार्थना गरौँ। उहाँहरूको जुन देशमा सेवा छ त्यस ठाउँमा परमेश्वरले उहाँहरूलाई सहायताहरू दिनुभएको होस्, हामी प्रार्थना गरौँ। सतावटहरूबाट उहाँहरूलाई प्रभुले छुटकाराको निम्ति सहायता दिनुभएको होस् भनेर प्रार्थना दिउँ। म प्रार्थना गरौँ। हामी केही बिरामीहरूको निम्ति पनि प्रार्थना गरौँ। हामी सर्वप्रथम त धन्यवाद दिउँ कि राजेश भाइलाई अझ स्वस्थ हुँदै जानमा प्रभुले सहायता गर्नुभएको छ। उहाँ पुरा रूपमा निको हुनुभएको होस्, हामी प्रार्थना गरौँ। अनि साथै रामकृष्ण भाइ, उहाँको स्वास्थ्यमा पनि सुधार भइरहेको छ। हामीले सोचे जस्तो अथवा डाक्टरहरूले सोचे जस्तो उहाँलाई यो कोरोना भाइरस चाहिँ लागेको रहेनछ। प्रभुलाई धन्यवाद। अरू नै समस्याहरू जसको चाहिँ अहिले उपचार भइरहेको छ र राम्रो भइरहेको छ, प्रभुलाई धन्यवाद छ। र उहाँको बुवाको स्वास्थ्यमा पनि सुधार छ, राम्रो छ, त्यसको निम्ति पनि परमेश्वरलाई धन्यवाद। र अरू पनि कतिजनाले आफ्नो स्वास्थ्यको निम्ति प्रार्थना विषयहरू राख्नु भएको छ। हाम्रो प्रार्थनाको सूचीमा पनि छ, तपाईँहरूले त्यहाँबाट पनि हेरेर प्रार्थनामा सम्झना गर्न सक्नुहुन्छ। तपाईँहरूले अनलाइन सेवाको निम्ति गरिरहनु भएको प्रार्थना र तपाईँहरूले भेटीहरू जो दिइरहनु भएको छ अनि अनलाइन सेवामा साथ दिइरहनु भएको छ, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अब यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी हप्ता 47 छौँ। हप्ता 47। एक अर्कालाई उत्साह दिँदै रहौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ। हिब्रू 10 अध्यायको 25 पद। हुन्छ, हामी सूचना तथा प्रार्थनाका विषयहरूलाई अहिलेको निम्ति हामी यहीँ नै राख्नेछौँ। आउनुहोस्, हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामी आज कालेबले पुरा रीतिले परमेश्वरलाई पछ्याए भन्ने शीर्षकमा परमेश्वरको वचनबाट सिक्न जाँदैछौँ र यसको निम्ति हामी एउटा पद पढ्नेछौँ। यो चाहिँ गन्ती 14 अध्यायको 24 पद रहेको छ। तपाईहरू मसँग बाइबलमा जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। गन्ती 14 अध्यायको 24 पद यस्तो लेखेको छ, तर मेरो दास कालेब चाहिँ उसँग अर्कै आत्मा छ, उसले मलाई पूरा रीतिले पछ्याएको छ। यसैले जुन देशमा ऊ गएको थियो त्यस देशमा म उसलाई पुर्याउनेछु अनि उसको वंश त्यस देशको अधिकारी हुनेछ। आउनुहोस्, हामी यस वचनको भागको निम्ति प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी वचनमा अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ आफ्नो वचनद्वारा हामीलाई खुवाउनुहुन्छ। हामीलाई चाहिने आत्मिक भोजन तपाईँ प्रभुले दिनुहुन्छ र जब हामी तपाईँ प्रभुको वचनबाट खान्छौँ हामी बढ्न सक्छौँ, हामी बलियो हुन सक्छौँ अनि हाम्रो जीवनमा हामीले गर्नुपर्ने हरेक कुराहरूमा तपाईँको वचनको मार्गनिर्देशद्वारा हामीलाई तपाईँ प्रभुमा रहेर अगाडि बढ्नको निम्ति, सफलता प्राप्त गर्नको निम्ति, तपाईँको नामको आदर गर्नको निम्ति हामीलाई मद्दत मिल्दछ। आज पनि हामी तपाईँको वचन बाइबलबाट तपाईँ प्रभुका एक प्रिय दास कालेबको जीवनबाट हामी सिक्न जाँदैछौँ। प्रभु हामीलाई उनको जीवनबाट सिक्न सक्ने कुराहरू राम्रोसँग सिक्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। हामीलाई अगाडि बढ्न तपाईँको सहायता मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। परमेश्वरले मोशाद्वारा इजरायलका 12 कुलहरूबाट 12 जना जासुसहरूलाई कनान देशको जासुसी गर्न पठाउनु भयो। ती 12 जना जासुसहरूलाई कनान भूमिको जासुसी गर्न पठाएको घटनालाई हामी गन्ती 13 अध्यायमा पढ्न पाउँछौँ। ती जासुसहरूले 40 दिनसम्म त्यस भूमिमा बिताए, अर्थात् त्यस भूमिमा जासुसी गर्न बिताए। तिनीहरूमध्ये कसैले असल खबर ल्याए र कसैले खराब खबरहरू ल्याए। कसैले भने, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, अनि त्यसको फल यही हो। हामी गन्ती 13 अध्यायको 27 पदमा त्यस्तो भनिएको हामी पाउँछौँ। अनि कसैले चाहिँ यस्तो भने, त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। गन्ती 13 अध्यायकै 28 पदमा तपाईँले पाउन सक्नुहुन्छ यो। यसैले कसैले चाहिँ त्यहाँ असल खबर ल्याएका छन् भने कसैले चाहिँ त्यहाँ खराब खबरहरू ल्याएका छन्। ती जासुस गर्न गएकाहरू मध्ये एकजना जासुस कालेबले भने मानिसहरूलाई उत्साह दिए। हामी गन्तीकै 13 अध्यायको 30 पदमा उनले यस्तो भनेको पढ्न पाउँछौँ। यस्तो लेखेको छ, अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। यद्यपि अरू 10 कुलका जासुसहरूले चाहिँ उनीहरूको खराब खबरद्वारा मानिसहरूलाई फकाउने काम गरे है, मानिसहरूलाई खराब खबरद्वारा उनीहरूलाई फकाए, उनीहरूलाई अर्कै बाटो देखाए, हामी त्यसरी भन्न सक्छौँ। उनीहरूले कस्तो भने त, हामी गन्ती 13 अध्यायको विभिन्न पदहरूमा हेर्छौँ भने यस्तो भनिएको पाउँछौँ। जस्तो 31 पदमा, हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। अनि 32 पदमा यसरी भने उनीहरूले, खराब खबर इजरायलीहरूमा फैलाए र त्यहाँ भनेको छ उनीहरूले चाहिँ 33 पदमा त्यसपछि, अनि त्यहाँ हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ जो दैत्यहरूबाट आएका हुन् अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौँ अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ। अझ 14 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने उनीहरूले अब गनगन गर्न थालेका छन्, विरोध गर्न थालेका छन्। उनीहरूले यस्तो भनेका छन्, हामी मिश्र देशमै मरेका भए अथवा यस उजाड स्थानमै मरेका भए कति असल हुन्थ्यो। अनि 3 पदमा उनीहरूले यस्तो भने, अनि परमप्रभुले हामीलाई यस देशमा किन तरवारद्वारा मारिनका निम्ति ल्याउँदै हुनुहुन्छ र हाम्रा स्वास्नीहरू र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्? के मिश्रमै फर्कनु हाम्रा निम्ति असल होइन र? अनि अझ उनीहरूले यस्तो पनि भने 4 पदमा, आओ हामी एउटा अगुवा बनाऊ र मिश्रमा फर्कौं। तर यहोशू र कालेब मात्रै परमेश्वरमा दृढ रहे। उनीहरू दुईजना मात्रै परमेश्वरमा दृढ रहे। तपाईले गन्ती 14 अध्यायको 6 पददेखि 9 पदसम्म पढ्नुभयो भने उनीहरू दुवैजना दृढ रहेको कुरालाई तपाईले पाउन सक्नुहुन्छ। त्यहाँ यस्तो लेखेको छ, उनीहरूले भने, यदि परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा पुर्याउनु हुनेछ र त्यो हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरोधमा तिमीहरूले विद्रोह नगर, न त त्यस देशका मानिसहरूसँग डराओ, अनि परमप्रभु हाम्रा साथमा हुनुहुन्छ, तिनीहरूसँग नडराओ। तर इजरायलीहरूले खराब खबरलाई स्वीकार गरे र परमेश्वरबाट दोषी ठहरिए। यसको बदलामा इजरायलीहरूले परमप्रभुबाटको दण्ड भोगे। हामी गन्ती 14 अध्यायमा पढ्छौँ भने 33 पदमा समस्त इजरायलले 40 वर्षहरूसम्म उजाड स्थानमा भौतारिनु परेको हामीले पढ्न पाउँछौँ। अनि यसै गरी 38 पदमा हेर्छौँ भने ती खराब खबर दिने 10 जना जासुसहरूलाई परमेश्वरकै सामु महामारीले उनीहरू चाहिँ मरेका छन्, हामी त्यो पढ्न पाउँछौँ। तर साथसाथै त्यहाँ चाहिँ यहोशू र कालेब भने बाँचेका छन्। परमेश्वरले कालेबलाई मार्नु भएन, परमेश्वरले कालेबलाई मार्नु भएन, किनभने उसले परमेश्वरलाई पूरा रीतिले पछ्याएको छ। स्वयं परमेश्वर आफैले भन्दै हुनुहुन्छ, उसले मलाई पूरा रीतिले पछ्याएको छ। गन्ती 14 अध्यायको 24 पदमा त्यस्तो भनेको छ। तपाईँलाई थाहा छ, कालेबको बारेमा यस्तै खालको भनाइ त्यहाँ फेरि फेरि दोहोरिएको छ। जस्तो गन्ती 32 अध्यायमा 11 पददेखि 12 पदसम्म त्यहाँ भनिएको छ। यसै गरी व्यवस्था 1 अध्यायको 36 पदमा भनिएको छ। यहोशू 14 अध्यायको 8 पददेखि 9 पदसम्म भनिएको छ। अनि यहोशू 14 अध्यायको 14 पदमा पनि भनिएको छ। एकचोटि यहोशू 14 अध्यायको 14 पदलाई पढौँ न, त्यहाँ कस्तो भनिएको छ? त्यहाँ यस्तो भनेको छ, उनले अर्थात् कालेबले परमप्रभु इजरायलका परमेश्वरलाई पूरा रीतिले पछ्याएका छन्।
कस्तो अचम्मको अभिव्यक्ति है, कस्तो अचम्मको अभिव्यक्ति त्यहाँ दिएको छ कि कालेबको बारेमा बारम्बार त्यो कुरालाई, अर्थात् उनले परमेश्वरलाई पूरा रीतिले पछ्याए भन्ने कुरालाई बताएको छ। कालेबले जस्तै परमेश्वरलाई पूरा रीतिले पछ्याउनु भनेको के हो त? है, कालेबले परमेश्वरलाई पूरा रीतिले पछ्याए, तर यो के हो, कस्तो कुरा हो? आज हामी परमेश्वरलाई, ख्रीष्टलाई कसरी पूरा रीतिले पछ्याउन सक्छौँ? कालेबको जीवनबाट हामी यस कुरालाई उदाहरणको रूपमा हेर्दै सिक्दै हामी अगाडि बढ्नेछौँ। पहिलो कुरा, परमेश्वरलाई पूरा पछ्याउनु भनेको के हो? परमेश्वरलाई पूरा पछ्याउनु भनेको के हो? परमेश्वरलाई पूरा पछ्याउनु भनेको उहाँलाई हाम्रो जीवनको हरेक समयहरूमा पछ्याउनु हो। हाम्रो जीवनको हरेक समयहरूमा। कालेबले जस्तै हेर्नुहोस् त, कालेब उनले परमेश्वरलाई उजाड स्थानमा पछ्याएका छन्। अनि त्यति मात्र होइन, उनले परमेश्वरलाई 45 वर्षपछिसम्म पनि कनान भूमिसम्म नै पछ्याएका छन्। यहोशू 14 अध्यायमा एकचोटि हामी जाउँ न। यहोशू 14 अध्यायको म 8 पददेखि 10 पदसम्म म पढ्नेछु। यहोशू 14 अध्यायको 8 पददेखि 10 पदसम्म यहाँ यस्तो लेखेको छ, तर पनि मेरा दाजुभाइहरू जो मसँग गएका थिए तिनीहरूले त मानिसहरूको मन लत्याक लुतुक पारिदिए, तर मैले चाहिँ पूरा रीतिले परमप्रभु मेरा परमेश्वरलाई पछ्याइरहेँ। अनि त्यस दिन मोसाले यसो भन्दै कसम खाए, निश्चय त्यो देश जसमाथि तिम्रा खुट्टाहरूले टेकेका छन् सधैँका निम्ति तिम्रा र तिम्रा सन्तानको पैतृक सम्पत्ति हुनेछ, किनकि तिमीले पूरा रीतिले परमप्रभु मेरा परमेश्वरलाई पछ्याएका छौ। यसकारण अब हे इजरायलीहरू, उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको समयदेखि यसो यी 45 वर्षभरि परमप्रभुले आफूले भन्नुभए बमोजिम मलाई जीवितै राख्नुभएको छ। अनि अब हेर, आजको दिन म 85 वर्षको छु। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि उनले परमेश्वरलाई निरन्तर पछ्याइरहेको छ, उजाड स्थानमा पनि र कनान देशमा प्रवेश गरिसकेर पनि धेरै वर्षसम्म। तपाईँ भन्न सक्नुहुन्छ जवान अवस्थामा पनि र वृद्ध अवस्थामा पनि। आज हामी ख्रीष्टलाई पछ्याउनेहरू कस्ता छौँ? के हामीले हरेक दिन हाम्रो जीवनको हरेक उमेरमा उहाँलाई पछ्याएका छौँ? के हामीले हाम्रो जीवनको जवानीको समयमा उहाँलाई पछ्याएका छौँ? हामीलाई पहिलो तिमोथी 4 अध्यायको 12 पदमा भनिएको छ, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। के हामीले जवान अवस्था मात्र होइन, वृद्ध अवस्थामा पनि उहाँलाई पछ्याएका छौँ? अब हुन त तपाईँ हामी कतिजना वृद्ध भएका छैनौँ, तर हामी हुनेछौँ पनि एक दिन। तर कतिजना तपाईँहरू वृद्धहरू पनि हुनुहुन्छ। के त्यस्तो अवस्थामा पनि हामीले उहाँलाई पछ्याउनेछौँ अथवा पछ्याउँदैछौँ? हामी तीतस 2 अध्यायको 1 पददेखि 5 पद अनि भजन सङ्ग्रह 92 अध्यायको 12 पददेखि 15 पदमा हामी पढ्छौँ भने बुढा मानिसहरू र बुढी स्त्रीहरूलाई यस्तै आज्ञाहरू दिइएको छ। यसैले कालेबले परमेश्वरलाई हरेक उमेरमा पछ्याए, जसरी हामीले पनि उहाँलाई सबै उमेरमा पछ्याउनुपर्छ। यसरी नै पछ्याउनुपर्छ हाम्रो जीवनका सबै दिनहरूमा, जवान अवस्थामा, वृद्ध अवस्थामा पनि हामीले पछ्याउनुपर्छ। अर्को कुरा, परमेश्वरलाई पुरा पछ्याउनु भनेको उहाँलाई हाम्रो पुरा हृदयले पछ्याउनु हो। कालेबले परमेश्वरलाई पुरा अर्थात् सबै हृदयले पछ्याए। यो उनको सारा हृदयबाट थियो। यो एउटा सिद्ध नमुना हो जसलाई येशूले पहिलो र ठुलो आज्ञा भन्नुभयो। हामी मत्ती 22 अध्यायमा 36 पददेखि 38 पदसम्म हामी पढ्न पाउँछौँ। हामी एकचोटि पढ्नेछौँ त्यहाँनिर। यहाँ यस्तो लेखिएको छ, मत्ती 22 को 36 देखि 38 सम्म। हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो? येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो र ठुलो आज्ञा हो। हेर्नुहोस् त, परमेश्वरलाई पछ्याउनु भनेको पुरा हृदयले, सारा हृदयले पछ्याउनु रहेछ। अनि यो कुरा प्रभुले पहिलो र ठुलो आज्ञामा पर्दछ भनेर भन्दै हुनुहुन्छ। दुःख लाग्दो कुरा, धेरैले एउटा विभाजित हृदयद्वारा परमेश्वरको सेवा गर्न खोज्छन्, विभाजन भएको हृदयद्वारा है। जस्तो कि सुलेमान राजाले विभाजित हृदयद्वारा परमेश्वरको सेवा गर्न खोजे, उनको हृदयलाई पराई स्त्रीहरूले विभाजित तुल्याएको थियो, प्रभावित पारेको थियो। हामी पहिलो राजा 11 अध्यायमा पढ्न पाउँछौँ। याकुबको पत्रमा यदि हामी 4 अध्यायमा पढ्छौँ भने त्यहाँ संसारसँगको मित्रताको बारेमा कुरा गरिएको छ, जुन मित्रता गर्नु भनेको एउटा प्रभुको जनले, विश्वासीले एउटा विभाजित हृदय बनाउनु हो है, परमेश्वरलाई पनि संसारलाई पनि त्यसरी विभाजित हृदय बनाउनु हो। आज हामी ख्रिस्टलाई पछ्याउनेहरू कस्ता छौँ? के हामीले उहाँलाई हाम्रो सारा हृदयले पछ्याउनु पर्दछ? प्रभु येशूले यूहन्ना 14:15 भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। प्रभु येशूले भन्नुभएको छ, मेरा आज्ञाहरू पालन गर। यहाँनिर उहाँलाई सारा हृदयले, सारा मनले पछ्याउनु सबै उहाँमा सुम्पनु भन्ने कुरा हामी देख्न सक्छौँ। यो नै परमेश्वरलाई अथवा ख्रिस्टलाई प्रेम गर्ने तरिका हो है। के हामीले उहाँलाई हाम्रो अविभाजित प्रेमद्वारा पछ्याउनु पर्दछ? पहिलो यूहन्ना 2 अध्यायको 15 पददेखि 17 पदमा हामी हेर्छौँ भने संसारलाई प्रेम गर्दै परमेश्वरलाई पनि प्रेम गर्न सकिन्न भनी त्यहाँ सिकाइएको छ, किनभने त्यो विभाजित हृदयबाट गरिएको प्रेम हो, त्यो विभाजित प्रेम हो, त्यसरी भन्न सक्छौँ। कालेबले परमेश्वरलाई पछ्याए, जसरी हामीले पनि त्यसरी नै परमेश्वरलाई पछ्याउनु पर्छ, हाम्रो सारा हृदयले पछ्याउनु पर्छ। अर्को कुरा, परमेश्वरलाई पुरा पछ्याउनु भनेको उहाँलाई कठिन अवस्थाहरूमा पनि पछ्याउनु है। परमेश्वरलाई पुरा पछ्याउनु भनेको उहाँलाई कठिन अवस्थाहरूमा पनि पछ्याउनु। कालेबले परमेश्वरलाई कठिन अवस्थाहरूमा पछ्याए। उनी त्यस भूमिमा रहेका दैत्यहरूको सामना गर्न तयार थिए। एकचोटि हामी हेरौँ न, गन्ती 13 अध्यायको 33 पदमा त्यहाँ यस्तो लेखेको छ, अनि त्यहाँ हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ जो दैत्यहरूबाट आएका हुन्, अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौँ, अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ। यहाँनिर त्यस ठाउँमा चाहिँ मानिसहरू चाहिँ एकदमै दैत्यहरू भनेको चाहिँ बडे बडे ठुला ठुला कदका मानिसहरू भन्न खोजेको हो। त्यस्ता मान्छेहरू उनीहरूले देखे, तर कालेबले त्यो देखेर पनि त्यस्तो अवस्थाबाट पनि उनी चाहिँ हार खाएको छैन। परमेश्वरलाई पछ्याउनु पर्छ यस्तो अवस्थामा पनि भनेर उनले जानेको छ यहाँ। त्यति मात्र होइन, उनी आफ्ना भाइ बन्धुहरूको क्रोधको सामना गर्न पनि तयार थिए। त्यहाँ अरू अरू रिसाएका थिए, धेरैजना रिसाएका थिए। हेर्नुहोस् न, हामी गन्ती 14:10 पाउँछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गन्ती 14:10। तर सारा समुदायले यिनीहरूलाई ढुङ्गाले हानौ भनी भन्यो। है, आफ्नै भाइबन्धुहरू, आफ्नै समुदायको क्रोधको पनि उनले यहाँ सामना गरिरहेको छ। यति मात्र होइन, पछि अझ आफ्नो वृद्ध अवस्थामा समेत उनमा ती दैत्यहरूको पहाड लिन साहस थियो। यो कनानमा प्रवेश गर्नुभन्दा अगाडिको कुरा होइन, यो चाहिँ पछाडिको कुरा हो है। फेरि एकपटक कालेब त्यसको निम्ति तयार छन्। एकचोटि पढौँ न हामीले, उनले के भन्दैछन् यहाँनिर है। आफ्नो वृद्ध अवस्थामा समेत उनमा ती दैत्यहरूको पहाड लिन साहस थियो। यहोशू 14 अध्यायको 10 पददेखि हामी 12 पदसम्म एकचोटि पढौँ न। यस्तो लेखेको छ, यसकारण अब हेर, इजरायलीहरू उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको समयदेखि यसो यी 45 वर्षभरि परमप्रभुले आफूले भन्नुभए बमोजिम मलाई जीवितै राख्नुभएको छ। अनि अब हेर, आजको दिन म 85 वर्षको छु। कति? 85 वर्ष। अझ पढौँ है। आज पनि म उत्तिकै बलियो छु जतिको म मोशाले मलाई पठाएको दिनमा थिएँ। लडाइँ गर्न, बाहिर जान र भित्र आउनका निम्ति त्यस बेला मेरो बल जतिको थियो, मेरो बल अहिले पनि त्यत्तिकै छ। यसकारण अब त्यो पहाड मलाई देऊ, त्यो पहाड हैन, जहाँ चाहिँ ती शत्रुहरू हैन थिए, त्यो पहाड मलाई देऊ जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, किनकि त्यहाँ अनाकीहरू छन् र सहरहरू ठुला ठुला र पर्खालले घेरिएका छन् भन्ने कुरा तिमीले त्यस दिन सुनेका थियौ। यदि परमप्रभु मेरो साथमा रहनुभयो भने परमप्रभुले भन्नुभए चाहिँ म तिनीहरूलाई धपाउन सक्नेछु। कस्तो अचम्मको अभिव्यक्ति उनको यहाँनिर उनले भनिरहेको कुरा। यस्तो वृद्ध अवस्थामा पनि उनी चाहिँ परमेश्वरमा कठिन अवस्थाहरूमा पनि खडा भइरहेको छ, बलियो भइरहेको छ। धेरै विश्वासीहरू सजिलो अवस्थामा मात्र परमेश्वरको सेवा गर्न चाहन्छन्। जब भरिभराउ हुन्छ है, त्यो अवस्थामा विचार गर्नुहोस् न, त्यो भिड जसले चाहिँ येशूले खाना दिएको कारणले गर्दाखेरि उनीहरूले खाना पाएर पछ्याइरहेका थिए है, प्रभुलाई खाना पाएर मात्रै पछ्याएकाहरू। यूहन्ना 6 अध्यायको 26 पदमा हामी हेर्छौँ भने त्यहाँ यस्तो लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेका हुनाले होइन, तर तिमीहरू रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। भरिभराउ हुँदा, मजाले खान पाउँदा त्यो बेला मात्रै परमेश्वरको सेवा गर्छु, सजिलो अवस्थामा मात्रै त्यस्तो व्यक्तिहरू हुने गर्छन्। त्यति मात्रै होइन, जब सुरक्षित छ त्यस्तो अवस्थामा मात्रै सेवा गर्न चाहनेहरू हुन्छन् है। सबै राम्रो भएको बेलामा सतावट पनि छैन, कसैबाट समस्याहरू छैन, हरेक कुराहरूद्वारा सुरक्षित छ हैन, कुनै त्यहाँनिर गाह्रो अवस्थाहरू छैन, त्यस्तो बेलामा त्यहाँ धेरै त्यस्ता प्रकारका विश्वासीहरू हुने गर्छन्। आज हामी ख्रीष्टलाई पछ्याउनेहरू कस्ता छौँ? के हामीले उहाँलाई सजिलो अवस्थामा मात्रै पछ्याउँछौँ वा बरु हामीले उहाँलाई गाह्रो, सतावट, जोखिमको समयहरूमा पनि पछ्याउनु पर्छ? कालेबले परमेश्वरलाई पछ्याए, उसरी नै उहाँलाई हामीले पछ्याउनु पर्छ कठिन अवस्थाहरूमा पनि। निश्चय नै परमेश्वरप्रति कालेबको समर्पण तारिफ गर्न योग्यको थियो, तर उनी कसरी यस्तो समर्पित व्यक्ति बन्न सके र हामी पनि ऊ जस्तै कसरी परमेश्वरलाई पूरा रूपमा पछ्याउन सक्छौँ त? यसको निम्ति हामीले पाउन सक्ने कस्तो प्रकारको प्रेरणा छ त? हामी अर्को हप्ता यसको विषयमा अझ हामी थप कुराहरूलाई हेर्नेछौँ। आज हामीले हेऱ्यौँ, हामीले परमेश्वरलाई पूरा पछ्याउनु पर्छ, उहाँलाई हाम्रो जीवनको हरेक समयहरूमा पछ्याउनु पर्छ, चाहे बालक सानो उमेरमा होस्, चाहे जवान अवस्थामा होस्, चाहे वृद्ध अवस्थामा होस्। के तपाईँले परमेश्वरलाई यसरी नै पछ्याइरहनु भएको छ? वा म मेरो जवानी अहिलेलाई आफ्नै निम्ति खर्च गर्छु र परमेश्वरको सेवा चाहिँ भोलि पर्सि बुढा बुढी भएपछि गर्नेछु भन्ने खालको विचार तपाईँको छ? अर्को कुरा हामीले हेऱ्यौँ, हामीले परमेश्वरलाई पुरा पछ्याउनु पर्छ, उहाँलाई हाम्रो पुरा हृदयले पछ्याउनु पर्छ।
के तपाईले परमेश्वरलाई यसरी नै पछ्याइरहनु भएको छ, वा म केही संसारलाई र केही परमेश्वरलाई दिएर पछ्याउँछु, अथवा अलिकति संसार अलिकति परमेश्वर, त्यस्तो विचार छ कि तपाईको? तेस्रो कुरा हामीले हेऱ्यौँ, हामीले परमेश्वरलाई पुरा पछ्याउनु पर्छ, उहाँलाई कठिन अवस्थाहरूमा पनि पछ्याउनु पर्छ। के तपाईले परमेश्वरलाई यसरी नै पछ्याइरहनु भएको छ, वा म परमेश्वरलाई सजिलो समयमा मात्र पछ्याउँछु, सेवा गर्छु, त्यस्तो विचार छ तपाईसँग? हामीले कालेबले जस्तै जीवनको हरेक समय, हरेक अवस्था, उमेरमा भन्न सक्छौँ हामी, हरेक उमेरमा हामीले परमेश्वरलाई पुरा सारा हृदयले अनि साथै हामीले परमेश्वरलाई कठिन अवस्थाहरूमा पनि हामीले पछ्याउनुपर्छ। अर्को हप्ता हामी थप केही कालेबको जीवनबाट हामी व्यावहारिक कुराहरूलाई सिक्नेछौँ। अन्तमा म फेरि हाम्रो आजको चाबी पदलाई पढ्नेछु, गन्ती 14:24, अनि त्यसपछि हामी प्रार्थना गरेर अन्त गर्नेछौँ। तर मेरो दास कालेब चाहिँ उसँग अर्कै आत्मा छ र उसले मलाई पुरा रीतिले पछ्याएको छ। यसैले जुन देशमा ऊ गएको थियो त्यस देशमा म उसलाई पुर्याउनेछु अनि उसको वंश त्यस देशको अधिकारी हुनेछ। आउनुहोस्, म प्रार्थना गर्छु। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता प्रभु, तपाईँलाई हामी सारा हृदयले पछ्याउन चाहन्छौँ, सारा जीवनमा नै पछ्याउन चाहन्छौँ अनि हामी तपाईँलाई हरेक अवस्थाहरूमा, सबै अवस्थाहरूमा पछ्याउन चाहन्छौँ, जसरी कालेबले पछ्याएका थिए। हाम्रो निम्ति कुन उमेरमा तपाईँलाई पछ्याउने वा कुन उमेरमा तपाईँलाई नपछ्याउने त्यस्तो खालको विचार हुनु हुँदैन। हाम्रो निम्ति तपाईँ परमेश्वरलाई अलिकति अनि संसारलाई अलिकति पछ्याउने त्यस्तो पनि हुनु हुँदैन। अनि साथै हाम्रो लागि त्यहाँ तपाईँलाई सजिलो समयमा मात्र पछ्याउने तर गाह्रो अवस्थामा चाहिँ नपछ्याउने त्यस्तो पनि हामीले विचार गर्नु हुँदैन। तपाईँ प्रभुले कालेबको जीवनमा उनले गरेका तपाईँ प्रतिका ती असल स्वभावहरू, व्यवहारहरूको कारणले गर्दाखेरि तपाईँले प्रशंसा गर्नुभयो। तपाईँले कालेबलाई अति नै प्रेम गर्नुभयो, तपाईँले उनको नामलाई उचाल्नुभयो। प्रभु, हामी पनि त्यस्तै नै हुन चाहन्छौँ, तर त्यसको निम्ति हामीले तपाईँलाई कालेबले जस्तै सारा रीतिले, पुरा रीतिले पछ्याउनु पर्दछ। प्रभु, हामी अर्को हप्ता हामीले तपाईँलाई कसरी पुरा रीतिले पछ्याउन सक्छौँ भन्ने कुराको केही व्यावहारिक पक्षहरूलाई हेर्नेछौँ। हामीलाई प्रभु तपाईँ आशिष दिनुहोस्। आजको वचनको भागलाई हामी यहीँ राख्छौँ। हामीलाई आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।